यो रेडियो नेपाल हो। अब उषा लोहनीबाट समाचार सुन्नुहोस्। बैतडीमा जीप दुर्घटना हुँदा एकै गाउँका 6 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बझाङको केदारशिव गाउँपालिका 5 बाँझका 60 वर्षीय मने बोहरा, 42 वर्षीय नरे बोहरा, 35 वर्षीय गोरख बोहरा, 45 वर्षीय मानबहादुर धामी, 45 वर्षीय बिर्ख धामी र 40 वर्षीय वीरे धामी रहेका छन्। जीपमा सवार 5 जना यात्रुहरू हाम फालेर बाँच्न सफल भएका छन्। बैतडीको झुलाघाटबाट बझाङको बागथला जाँदै गरेको 101 ज 764 नम्बरको जीप पाटन नगरपालिका 8 झौलेकमा गए राति 11 बजे दुर्घटना भएको हो। जयपृथ्वी राजमार्ग अन्तर्गत पर्ने झौलेक मोड स्थित उकालोमा ब्रेक फेल भएर जीप दुर्घटना भएको अनुमान रहेको छ। जीप चालक बेपत्ता छन्। गैराती बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको कमलामाई नगरपालिका 3 गढ़ी गेट नजिक कार दुर्घटना हुँदा 4 भारतीय नागरिकको मृत्यु भएको छ। सो दुर्घटनामा एकजना गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक राजकुमार सिलवालका अनुसार दुर्घटना गए राति 12:30 बजे भारतीय नम्बर प्लेटको BR 06 DD 0687 car अनियन्त्रित भएर दुर्घटना भएको हो। दुर्घटनामा गम्भीर घाइते एक पुरूषलाई थप उपचारका लागि काठमाडौँ पठाउने तयारी भइरहेको छ। कारमा 5 जना सवार थिए। मृतक 4 जना पुरूष रहेका छन्। मृतक मध्ये एक पुरूषको शव सिन्धुली अस्पतालमा र अरू 3 पुरूषको शव घटनास्थलमै रहेको सिलवालले जानकारी दिनुभयो। राजमार्गको भीड़ भएको स्थानमा कार सड़कबाट 500 मिटर तल खसेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अर्थतन्त्र सुधारका लागि निजी क्षेत्र र सरकारबीच सहकार्य आवश्यक पर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 57औं वार्षिक साधारण सभालाई हिजो काठमाडौँमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले निजी क्षेत्र बलियो र सशक्त नभई मुलुक समृद्ध हुन नसक्ने बताउनुभयो। निजी क्षेत्रसँग सहकार्य गर्न सरकार तयार रहेको बताउँदै प्रधानमन्त्री प्रचण्डले संकट उन्मुख अर्थतन्त्रलाई सहज अवस्थामा ल्याउने विषयमा छलफल भइरहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नयाँ संविधान निर्माणपछि आर्थिक विकास र समृद्धिमा गुणात्मक परिवर्तन आउने अपेक्षा गरिए पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिका कारण अर्थतन्त्रले संकटको सामना गरिरहेको धारणा राख्नुभयो। कार्यक्रममा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारको सम्पूर्ण ध्यान अर्थतन्त्रलाई चलायमान बनाउनमा केन्द्रित रहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले विदेशी मुद्रा संचित वृद्धि हुँदै जानु सकारात्मक भएको र पुँजीगत खर्च बढ़ाउने र साधारण खर्च आवश्यकताका आधारमा गर्नुपर्नेमा जोड़ दिनुभयो। नेपाल उद्योग वाणिज्य महासंघको नयाँ कार्य समिति चयन गर्न आज निर्वाचन हुँदैछ। बिहान 8 बजेदेखि अपराह्न 4 बजेसम्म कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा मतदान शुरू भएको छ। महासंघको कार्य समिति सदस्यमा 4 जना सर्वसम्मत निर्वाचित भइसकेकाले अब एक वरिष्ठ उपाध्यक्ष, 3 उपाध्यक्ष र 59 जना कार्य समिति सदस्य चयन गर्न मतदान भएको हो। सरकारले खाद्य पदार्थमा जीवनाशक विषादीको अवशेषको अधिकतम सीमा निर्धारण गर्ने निर्णय गरेको छ। हिजो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले आयातित र उत्पादित सम्पूर्ण खाद्य पदार्थमा जीवनाशक विषादीको अवशेषको अधिकतम सीमा निर्धारण गर्न मन्त्री परिषदको पूर्वाधार समितिबाट प्राप्त प्रस्ताव स्वीकृत गर्ने निर्णय गरेको हो। आयातित तथा उत्पादित खाद्य पदार्थमा विषादीको सीमा निर्धारण गर्ने निर्णय गरेको मन्त्री परिषद बैठकपछि संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। प्रमुख तीन दलबीच संक्रमणकालीन न्याय निरूपण सम्बन्धी विधेयकलाई सर्वस्वीकार्य बनाउने सहमति भएको छ। बालुवाटार स्थित सभामुख देवराज घिमिरेको निवासमा हिजो बसेको बैठकमा दलहरूबीच संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषय र प्रक्रियामा पुनः छलफल गर्ने पनि सहमति भएको छ। सभामुख घिमिरेको संयोजनमा नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरू संघीय संसदका संयुक्त र अन्य समितिको नेतृत्व र प्रतिनिधित्व सहमतिमा टुंगो लगाउन सहमत हुनुभएको हो। अर्को बैठक आगामी वैशाख 1 गते अपराह्न 1 बजे सिंहदरबारमा बस्ने बताइएको छ। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ बिहान 10 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। शिक्षा मन्त्रालयले निजी विद्यालयलाई आफू खुशी शुल्क नबढ़ाउन निर्देशन दिएको छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता दीपक शर्माले हिजो एक प्रेस विज्ञप्ति जारी गर्दै शैक्षिक सत्र 2080 का लागि विद्यार्थी भर्ना गर्दा केही निजी लगानीका विद्यालयले आफू खुशी शुल्क उठाएको भन्ने विषयमा मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको जनाइएको छ। विज्ञप्ति मार्फत स्थानीय तहले स्वीकृति गरिदिएको सीमाभित्र रहेर मात्र शुल्क लिन पाउने व्यवस्था रहेको मन्त्रालयले स्मरण गराएको छ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारको सेनाले गरेको भीषण हवाई आक्रमणमा परी कम्तीमा 53 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कम्तीमा 15 महिला र धेरै संख्यामा बाल बालिका रहेका प्रत्यक्षदर्शीहरूले दावी गरेका छन्। मृतकको संख्याबारे भने अन्तर्राष्ट्रिय संस्था बीबीसीले अझै स्वतन्त्र पुष्टि गर्न सकेको छैन। सैन्य सरकारको विरोधीहरू बस्ने सागेइङ क्षेत्रको एउटा गाउँलाई निशाना बनाएर सेनाले हवाई आक्रमण गरेको बताइएको छ। सेनाले सन् 2021मा सत्ता कू गरेपछि विपक्षीहरूलाई लक्षित गरी हवाई आक्रमण गर्दै आएको छ भने प्रजातान्त्रिक नेत्री आङ सान सुची, राष्ट्रपति विन मिन्ट लगायत वरिष्ठ नेताहरूलाई नियन्त्रणमा लिएको छ। सागेइङ क्षेत्रका मानिसहरूका अनुसार सेनाले हेलिकप्टरबाट 20 मिनट जति गाउँमा बम खसालेका थिए। म्यानमारमा जारी गृह युद्धका कारण हजारौं मानिसको मृत्यु भइसकेको छ भने 14 लाख मानिस विस्थापित भएका छन्। राष्ट्रसंघका अनुसार हाल म्यानमारका करिब 1/3 जनसंख्यालाई मानवीय सहायताको आवश्यकता रहेको छ। यो सँगै रेडियो नेपालबाट बिहान 10 बजेको समाचार सकियो। समाचारको अर्को बुलेटिन 11 बजे सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।